एउटा सिक्किममा हुँदाखेरि एकजना मान्छेसँग भेटिसकेपछि उसँग बसेको 9 दिनको माया जुन ट्रेलरमा पनि देखिएको छ, त्यसको लागि उसले 14 वर्ष समर्पित गरिदिन्छ। अनि 14 वर्ष समर्पित भएर आफूलाई आफूलाई चाहिँ नि गलाइरहेको, आफूले आफूलाई चाहिँ पीडा दिइरहेको देखेपछि अब सिद्धान्तको दुईजना छोराहरू छन्, एकजना त अखिलेस भएर अर्को सलोन आउनु पाएन। दुईजनाले पोखराबाट सिक्किम त्यो जुन मायाको लागि ऊ तडपेर बसेको छ उसलाई भेटाउन जाँदाखेरिको त्यो जर्नी चाहिँ सिद्धान्त छेत्रीको इमोसनको जर्नी चाहिँ हजार जुनीसम्म हो, जुन चाहिँ तपाईँको टाइटल सुन्दा पनि त्यो टाइटललाई पनि त्यसरी नै हामीले चाहिँ नि डिस्क्राइब गरिएको छ।
धेरै लामो समय कुर्नु पर्यो यहाँहरूले है, नेपालबाट स्पेसली कलाकारहरूले कि इन्डियामा फिल्म छिराउनुको लागि भनौँ न, एकदम यदा कदा एकदम औँलामा गिन्ती गर्न सकिन्छ, एक दुईवटा मात्रै आउँदैछ।
हजुर। हजुर।
अनि सायदै तपाईँको त फर्स्ट फिल्म होला इन्डिया आएको है, अफिसियल्ली, र कतिको एक्साइटेड हुनुहुन्छ, के आशा गर्नुहुन्छ?
हजुर। हजुर। यस्तो छ, अब म चाहिँ नि के भन्छु भन्दाखेरि इन्डिया छिरेको भन्दा पनि यहाँ बस्नुहुने नेपाली भाषीहरू जोसँग हाम्रो कल्चर मिल्छ, जोसँग हाम्रो चाहिँ भाषा मिल्छ, जोसँग हाम्रो चाहिँ इमोसन्सहरू मिल्छ, उहाँहरू माझ चाहिँ सिनेमा पुग्दैछ भनेपछि भोलिको दिनमा सिनेमा बृहत हुनलाई चाहिँ यो पाइला चलिएको छ। त्यसैले साँच्चै नै एक्साइटेड छु, तर त्यो एक्साइटमेन्टलाई अलिकति डर चाहिँ नि अब त्यही यो जुन अब अहिलेको यो भाइरस छ, भाइरसवाला डर चाहिँ छ, किनकि यो अझ उपयुक्त टाइम चाहिँ नभएको हो कि जस्तो लाग्छ। धेरैजनाहरू सिनेमा रिलिज गर्नलाई अहिले सुटिङै गर्नलाई पनि डराइरहनु भएको छ, तर पनि साथ दिनुहुन्छ होला दर्शकले। जुन एउटा इमोसनल जर्नी छ त्यसलाई, त्यो जर्नीलाई चाहिँ साथ दिएर चाहिँ पार गर्नुहुन्छ होला जस्तो लाग्छ। यो बिस्तारै यसरी सिनेमा रिलिज हुँदै गयो भने मान्छेहरूलाई मनपर्ने सिनेमाहरू जुन त्यो फिल आउने चिजहरू त उहाँहरू अभियसली थिएटर एक्सपिरियन्स त जसलाई पनि गर्नु मन लाग्छ। एउटा चाहिँ भोलिको दिनमा चाहिँ नि नेपाली सिनेमा राम्रो सिनेमाहरू हप्तै रूपमा हप्तै पछि चाहिँ रिलिज हुन थाल्यो र त्यो एउटा कल्चर बस्यो भने चाहिँ भोलि यो सुरुवात हो, त्यसको लागि टाइम समय लाग्छ। अभियसली सबैलाई थाहा छ त्यो एक्कासी कुनै पनि चिज हुँदैन, त्यो कल्चर डेभलप हुनलाई समय लाग्छ र बिस्तारै राम्रो सिनेमाहरू बन्दै गयो, राम्रो सिनेमाहरू रिलिज हुँदै गयो भने त्यो कल्चर चाहिँ डेभलप हुन्छ होला। किनकि जसले चाहिँ नि त्यो 3 घन्टा मोबाइलमै भए पनि टिभीमै भए पनि युट्युबमा स्पेन्ड गर्नुहुन्छ भनेदेखि भोलिको दिनमा उहाँले त्यो रिलिजमै हेर्न पाउनुभयो भने अभियसली युट्युब कुर्नुहुन्न होला। अब ठाउँको प्रमोसनको कुरालाई लिँदाखेरि चाहिँ नि being an actor and being producer म चाहिँ के भन्छु भन्दा अलिकति कथावस्तुले माग्यो भने त्यो बेग्लै कुरा हो, तर एक्सपेन्स पनि हुन्छ। मार्केट बल्ल बल्ल डेभलप हुँदैछ नेपाली सिनेमाको भन्दाखेरि बाहिर ल्याएर सुटिङ गर्दाखेरिको त्यो एक्सपेन्सलाई धान्न सकिन्छ कि सकिँदैन, सबभन्दा त्यो पनि आउँछ। किनकि भोलिको दिनमा हामी लसमा जानुभन्दा पहिल्यै त्यो कुरा त प्लान गर्नु पऱ्यो। तर ठाउँको प्रमोसन अनि यो यहाँको आर्टिस्टहरूको पिपुलहरूको प्रमोसन जुन एउटा त्यो एउटा हामीसँग इन्टरलिङ्क छ नि पहिल्यैदेखिको, किनकि यहाँ आउँदाखेरि कहिले पनि इन्डियाको जस्तो लाग्दैन नि त हामीलाई। भनेपछि अटोमेटिकली हामी मनबाटै त्यो कुराको प्रमोट गरिरहेको छौँ र भोलिको दिनमा पनि कोही पनि मान्छे हुनुहुन्छ, म पनि सिनेमा बनाइरहेको हुन्छु, उहाँ पनि सिनेमा बनाइरहेको हुन्छु, कोही पनि मान्छे हुन्छ, कोही पनि आर्टिस्ट हुन्छ, कोही पनि यो किन हुनुहुन्छ यो गर्न भनेदेखि we are always welcome, जहिले पनि welcome हुनुहुन्छ उहाँहरू।
30 वर्ष अघिको दर्शक र अहिलेको दर्शकमा के भिन्नता पाउनुहुन्छ?
यस्तो छ, तपाईँको अहिलेको यो सोसियल मिडिया र अहिलेको जुन एउटा इजी एक्सेस भयो नि, त्यो रिजनले गर्दाखेरि सिनेमा र सिनेमा the कलाकार, सिनेमा थिएटरको चाहिँ चाम घटेको छ। तर अहिले चाहिँ नि अझ निखारिएको कलाकारहरू चाहिँ आउनुहुन्छ। त्यो दुईवटा डिफ्रेन्स छ। एउटा चाहिँ त्यो एउटा जुन चाम हुन्थ्यो मै आउँदाखेरिको, म पुरानो मान्छे त भन्न खोजेँ होइन, नयाँ हो तर पनि तर मै आउँदाखेरि पनि त्यो एउटा चिज थियो कि हामीलाई सिनेमा हेर्न त हलै जानु पर्थ्यो, डिभिडी कुर्नु पर्थ्यो। तर अहिले चाहिँ एक्सेस सजिलो भएको छ। तर त्यो सँगसँगै के भएको छ भन्दाखेरि मान्छेलाई सिक्नलाई एज एन एक्टिङ पनि सिक्नलाई पनि you can यो एउटा मोबाइल अन गऱ्यो भने जे पनि चिज सिक्न सक्नुहुन्छ, जे पनि चिजमा चाहिँ निखारता ल्याउन सक्नुहुन्छ। त्यो चिजले गर्दाखेरि इजी पनि भएको छ र अलिकति त्यो जुन एउटा सिनेमाप्रतिको जुन एउटा छुट्टै महत्त्व हुन्छ नि त्यो अलिकति कम भएको छ। किन?
भन्छु कि लाइक यो मुभी अब इन्डिया भनौँ सिक्किममा रिलिज भएको, सुट भएको, so I would request them to please go show some love and support the movie, किनभने मुभी रियली राम्रो भएको छ। It's basically a love story, अन्त it's a family film, so I'm sure they gonna love it. के भन्दा चाहिँ एक्टिङ वाइज मेरो expectation, I think I did better, तर अब अभियसली मैले पहिला चाहिँ कहिले एक्टिङ नगरेको भएर I did a workshop for like 2 months. So like मेरो एक्सपेक्टेसनभन्दा राम्रै गरेको छु, but I think I need to improve on my diction, my dialogue delivery. So त्यही भन्न चाहन्छु।
मैले भन्नुपर्दाखेरि चाहिँ यो फिल्म प्रड्युसर विशाल चामलिङ सिक्किमबाट हुनुहुन्छ र नेपालबाट म पनि छु हैन। फिल्मको बारेमा अब फिल्म बनाउने भनियो, विशालजीसँग पहिलादेखि हामी सहकार्य गरिरहेका थियौँ, लेटर बनाउनु भयो उहाँले योभन्दा अगाडि, त्योभन्दा अगाडि धेरै अगाडिदेखि नै हामी सहकार्य गरिरहेका थियौँ सँगै। त्यो क्रममा अब एउटा नेपाली फिल्म राम्रो फिल्म बनाऊ भन्ने कुरा गर्दाखेरि चाहिँ होइन, एउटा नेपालदेखिको चाहिँ सिक्किमसम्मको एउटा लभ स्टोरीलाई चाहिँ किन नगर्ने भनेर यो नेपालको चाहिँ पोखरादेखि गान्तोकसम्मको स्टोरी हो यो लभ स्टोरी होइन। अब सबै स्टोरी भन्यो भने भोलि फिल्म हेर्न जाने के होइन, सबै नभनौँ, त्यो चाहिँ हलमा गएर नै हेर्नु होला त्यो बारेमा चाहिँ। अरू केही
के प्रेमलाई केन्द्रित छ या अरू कुनै विषय उठाइएको छ फिल्ममा?
अब प्रेमसँग नै केन्द्रित छ होइन। अब डिफ्रेन्ट छ, प्रेमलाई पनि कसरी दर्शाउने भन्ने कुरा, कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू हुन्छ। अब त्यहाँ धेरै थरीका छन् त्यहाँ होइन, धेरै थरी के अरे गर्न खोजिएको। यहाँबाट थुप्रो कलाकारहरू हुनुहुन्छ, यसैमा पनि यो हजार जुनीसम्म पनि थुप्रो सिक्किमको लोकल आर्टिस्टहरू थुप्रो हुनुहुन्छ होइन। नेपालबाट त दुई चारजना मेन लिडमा मात्रै आउनुहुन्छ, लिडमै नै अखिलेशले गरिराख्नु भएको छ होइन। गर्छौँ त्यो अहिले चाहिँ अब सुरुवात हो, स्टार्टिङ हो यो होइन, हामीले गर्छौँ। कालिम्पोङकै म त अब यहाँनिर मैले धेरै फिल्म गरेको छु तुलसी दाईसँग मिलेर होइन, एज एन प्रडक्सन म्यानेजर सबै जग्गाहरू याद छ। तर यहीँ सुटिङ भएको फिल्म यहाँको जनताहरू गएर हेर्दाखेरि खुसी लाग्छ होइन, खुसी लाग्छ त्यो स्वाभाविक रूपमा। तर त्यो सँगसँगै मुभी पनि राम्रो हुनुपर्छ होइन, फिल्म ठाउँलाई प्रमोसन गर्ने सँगसँगै मुभी पनि राम्रो हुनुपर्छ होइन। त्यो मुभी त यता गर्ने भन्ने बित्तिकै यो ठाउँको त अभियसली त्यो त प्रमोसन भइहाल्छ।
So will this भनेपछि हजार जुनीसम्म मात्रै नभएर चाहिँ अरू पनि छ अपकमिङ?
अरू पनि छ, अरू यहाँ सुटिङ नभएको मुभीहरू पनि राम्रो राम्रो फिल्महरू हामीले अब यसपछि रिलिजहरू गर्दैछौँ होइन। फर्स्टमा ठाउँको प्रमोसन सँगसँगै पछि गएर फिल्म चाहिँ राम्रो हुनुपर्छ, फिल्म पनि राम्रो हुनुपर्छ। अब यसपछि हामी ल जति सक्दो छिटो नेपाली राम्रो राम्रो फिल्महरू, उता राम्रो चलेको फिल्महरू हामीले यता यसरी प्रमोसन गर्दै रिलिज गर्दैछौँ।
अहिले हामीले चाहिँ यो हाम्रो नर्थ बेङ्गल एन्ड सिक्किम बेल्टलाई चाहिँ हामीले टार्गेट गरेको छौँ, किनभने यहाँनिर चाहिँ हामीहरूको मेजोरिटी बेसी छ। त्यहाँनिर हामीले यहाँनिरको साउट आउट गरेर चाहिँ यहाँ सकेर चाहिँ हामी we are planning to go to North East. त्यहाँदेखि हामी जति सक्दो लाइक बेङ्गलोरमा पनि हाम्रो धेरै भाइ बहिनीहरू छ, कोलकातामा छ, देहरादुनमा छ, उत्तराखण्डमा छ र like slowly slowly we are trying to move that side. र यसको लागि चाहिँ म तपाईँहरूको, त्यसै कारण तपाईँहरूको हेल्पको जरुरत छ हामीलाई एकदमै बेसी। तपाईँहरूको like press and media is very important for us. तपाईँहरूको सपोर्ट र हेल्प बिना चाहिँ हामी केही पनि गर्नु सक्दिनँ र आज तपाईँहरू आइदिनु भयो, त्यसको लागि like I am really grateful and I really appreciate for that. र म यससँगै रिलेटेड कुरा अघि जस्तो नरेन्द्रले भन्दै थियो, लाइक मान्छेहरू आजकल थिएटर्समा मुभी हेर्नु जान्दैन, लाइक अहिले कल्चरै हराइसकेको छ भन्ने जो आर्यनले भने, and I totally agree with him होइन। मान्छेहरू मोबाइलमै धेरै बिजी छ, तर यसको लागि चाहिँ मेन रोल चाहिँ मलाई लाग्छ कि मिडिया र प्रेसले नै गर्नुपर्ने हो, किनभने तपाईँहरूको यो माध्यमद्वारा, तपाईँहरूको मिडियमद्वारा चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसमा पुग्नु सक्छ नि। सानो सानो कुना कुना जग्गामा यो फल्ना फल्ना पिक्चर चाहिँ लाग्दै रहेछ फल्ना फल्ना जग्गामा भनेर तपाईँहरूले गरिदिनु भयो भने चाहिँ मान्छेहरूले चाल पाउँछ नि त। किनभने कतिजना मान्छेलाई हाम्रै कालिम्पोङमा हेरौँ भने हाम्रो ड्रिम थिएटर सबैलाई थाहा छ होइन, तर मान्छेहरूलाई थाहै छैन कुन चाहिँ पिक्चर के लागेको छ। हाम्रो त्यत्रो बजारभरि पोस्टरिङ लाग्छ, फेसबुक यो त्यो, but still people they don't know. Picture सकिसकेर आउँछ कि लाइक पिक्चर, यो पिक्चर लागिसक्यो भनेर। तर त्यो चाहिँ के भन्दा it's lack of like के भन्नु अब त्यसलाई media press Exhibitor, म पहिला एक्जिबिटर हो, then I am a distributor, then I am producer होइन।
Sushmaji, I have one question to you.
So first as a exhibitor what I felt भन्दाखेरि चाहिँ अभियसली म त एउटा बिजनेस हेर्छु त म त obviously I'll go for business नि होइन। र के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रोमा यता यति नेपाली मुभिजहरू बनिन्छ and I want to be very honest. अब सायद तपाईँहरूलाई मन पनि दुख्छ होला, फिल्म मेकर्सहरूलाई, एक्टर्सहरूलाई मन पनि दुख्छ होला, but don't take it that way, negative वेमा नलिनुहोस्, पोजिटिभ वेमा लिनुहोस्।
किन भन्दाखेरि चाहिँ तपाईँहरूको मुभीको क्वालिटीदेखि लिएर तपाईँले जो क्यामेरा युज गर्नुहुन्छ, तपाईँको कलर करेक्सनदेखि लिएर साउन्डदेखि लिएर त्यो चाहिँ तपाईँले आउट अफ यो हिलबाट गयो भने कम्पिट गर्नै सकिँदैन नि त, देखाउनु पनि त लाज हो। एज अ डिस्ट्रिब्युटर, म एउटा डिस्ट्रिब्युटर भएर त म त्यो पिक्चर त इभन म पनि बेच्दिनँ नि त, किनभने I look for business. एउटा म मेरोप्रति लाइक मेरो मुभीप्रति प्यासन छ, मलाई हाम्रो हिल्सको ट्यालेन्ट्सलाई मलाई एक्सपोज गर्नु माग्छु, त्यसलाई सबैलाई देखाउनु चाहन्छु, तर मेरो सामान पनि क्वालिटी पनि त राम्रो हुनु पऱ्यो। क्वालिटी चाहिँ थोत्रै भएर चाहिँ त म त्यसलाई त I can't like publicity गर्नु सक्दिनँ नि, होइन? Don't mind, but like it's very like truth है। किनभने अहिलेको जो यो हाम्रो टाइम छ, लाइक यो टाइम चाहिँ सबैजनाको लाइफ यति बिजी छ, त्यो 2 आवर्स चाहिँ थिएटरमा बिताउनु is so important. त्यो 2 आवर्स चाहिँ मान्छे के को लागि आउँछ? रिल्याक्सेसनको लागि आउँछ, इन्टरटेनमेन्टको लागि आउँछ। र त्यहाँ गएर चाहिँ like if you don't like the movie, obviously next टाइमदेखि त ऊ जान्दैन नि त। त्यसै कारण पहिला चाहिँ first we have to increase our quality of our product. हाम्रो प्रडक्टलाई राम्रो बनाउँ न, त्यहाँदेखि हामीलाई सबैलाई त्यहाँदेखि त हामीलाई लिएर आउनुहोस् न, हामी डिस्ट्रिब्युट गरिदिन्छु। एक्चुली हामी त फर्स्टमा एक्जिबिटर मात्रै थियो नि त, तर जब हामी हल खोल्यो त्यहाँदेखि सबैजना फिल्म मेकर्सहरू आयो हामीसँग, तपाईँहरूको पिक्चर चलाइदिनुहोस् चलाइदिनुहोस् भनेर, होइन? अब यहाँनिर त्यो पिक्चर हामी चलाइदिन्छु, तर कतिजना will watch that movie त?
So what you think about हजार जुनीसम्म कतिको चल्छ होला जस्तो लाग्यो and why people should come and watch?
Actually मलाई हजार जुनीसम्मको मुभी is like मैले ट्रेलरहरू एज you all like देख्नुभयो तपाईँले, होइन? राम्रो छ, quality is nice, actor is nice, होइन?
So
हामीहरूको सिक्किमको प्रडक्सन हो, इभन म पनि सिक्किमको हो, so obviously I would like to promote my Sikkim, सिक्किमको छोरी भएर, होइन? So like Aryan is a very good actor, अखिलेशले पनि राम्रो गर्नुभएको छ, र यो हाम्रो विशाल दाजुको मुभी हो, होइन?
सिक्किमको छोरा।
So like let's like start from here भनेर like we started with Appa, so now हजार जुनीसम्म is second. Now अब अहिले मेरो प्रडक्सन हाउस पनि मैले स्टार्ट गरेको छु। So now we are coming up with next comedy movie Faticher, जसको अहिले एकदम सुटिङ चलिरहेछ अस्ति 1 मार्चदेखि। So we are trying to come very soon with Faticher, maybe like August सेप्टेम्बरमा हामी फटिचर पनि आउँछु।
आफ्नो पनि पब्लिसिटी आइदिइहाल्यो।
र तपाईँहरू पनि को को छ, होइन, तपाईँहरू पनि you can come forward, हामीसँग आएर कुरा गर्नुहोस्, will give you ideas. र तपाईँहरूले मुभी राम्रो बनाउनुहोस्, डिस्ट्रिब्युसनको जिम्मा म लिन्छु।